र पनि उसलाई कुन के अरे कमानबाट बन्दनाले पैसा खायो अरे। कसले पैसा खायो उसले प्रमाण दिनु पर्यो। कसले दियो, कसबाट लियो, उसले प्रमाण दिनुपर्छ। जसले खाएको छ भने बन्दनाले पैसा खायो, उसलाई के को मतलब नभए। एउटा दिल्लीमा केस गऱ्यो भने उसलाई सालभरि खानु पुग्छ। त्यस्तो मान्छेले कसको पैसा खानु? आफूले दुःख गरी गरी भोकै भोकै बिचरा बस्यो पानी खाएर। एक दिन झन् व्रत रहेछ बिचरा, एउटा मेवा खाएर मात्रै बस्यो रातभरि। हामी छौँ प्रमाण। बाटो दुईटा छ, दुईटा गोरेटो हुन्छ, सोच्नुहोस् है पहिला, दुईटा यता यता यता। एउटा बाटो हुन्छ सजिलो। अहिले तपाईँहरू हामी यत्रो खट्यौँ, माफ दिनुहोस्, हामी पछि टिप्छौँ, भोलि केही पनि दिए पनि नदिए पनि भोलिपर्सि मिल्दा पनि हुन्छ भन्ने त्यो बाटो हुन्छ, यो एउटा बाटो। भोलि नै तपाईँहरू म्यानेजर आउनुहोस् कि नआउनुहोस्, अस्ति 18 तारिक भनेको छ त, तपाईँहरू पहिला टिप्नुहोस्, 2-3 दिन त्यहाँदेखि हामी आउँछु भन्दै थियो साहबहरूले। त्यति सजिलो। हाम्रो माग चाहिँ पारित नभइकन उनीहरूले दिन्छु नभनिकन हामी टिपिहाल्नु अरे अस्ति 18 तारिक। त्यस्तो सबै सुन्नु भएको होइन, कति त भित्र पस्यो। त्यो बाटो चाहिँ सजिलो छ, अहिले टिपिहाल्छु भन्ने। अर्को बाटो छ साह्रो छ, त्यो बाटो चाहिँ सुहाउनुपर्छ। आन्दोलन हुन्छ, के हुन्छ, काँडा हुन्छ, गहिरो हुन्छ, के खाल्टा हुन्छ, साह्रो छ। तर त्यो साह्रो बाटोको चाहिँ टाइम लाग्छ, धैर्य रहनु पर्यो। काम गरेपछि केही कुरो गुमाउनु पनि पर्छ है। तर अब एउटा इक्जाम्पल दिन्छु। अब घरमा सबै बेकारी छु होइन, बिहा गरे बल्ल बल्ल राम्री बुढी ल्यायो, अन्त अब इन्कम छैन, अब दिल्ली कलकत्ता त जानु पर्यो, कतै बेङ्गलोरतिर, अन्त बुढी पनि लिएर त जानु भएन त, माया मारी मारी भए पनि जानु पर्यो नि त, अन्त धेर तर त परिवार त पाल्नु पर्यो। म बुढीको माया बस्यो भने त कमाइ कसले गर्ने? एउटा त त्याग्नु पर्यो नि त, घर बुढी छोराछोरी सबै त्याग्नु पर्यो। घरको लागि कमाइ गर्नुपर्छ, छोराछोरी पाल्नु, बुढी पाल्नु, परिवार पाल्नु हो भने एकपट्टि त्याग्नु पर्यो, जानु पर्यो धेरै काम गर्नु। घरै बोकेर त जानु सक्दैन नि त, ऊ त जान्छ भेलर। हौ त्यस्तो एउटा चाहिँ हामीले के हो र धैर्य चाहिँ रहनुपर्छ। धैर्य पनि केही पनि गुमाउनु पर्छ भनेको कारण चाहिँ घरमा केही त्यागेर जानु नै गुमाउनु हो। अब एक सालमा काम गर्दाखेरि एक महिना छुट्टी दिएला, त्यो एक महिना छुट्टी बसेर फेरि काममा त जानै पर्यो ड्युटी होइन। पल्टनहरू पनि त्यही हो, सालमा एक महिना 2 महिना छुट्टी आउँछ, बस्यो र दिन बितेको पनि थाहा पाउँदैन बिचराहरू। त्यो कता कता घुम्दा र बाइकमा घुम्दा त्यो महिना बितेको पनि चाल पाउँदैन, भोलिपल्ट जानुपर्छ भन्छ हो। त्यस्तो हुन्छ। एकपट्टि त त्याग्नु पऱ्यो नि त, नत्यागेर धैर्य नगरी त केही पनि सफल हुँदैन जे कुरोको पनि। तपाईँहरू घरमा भात पकाउने कोही पनि छैन अरे, तपाईँ जङ्गल जानुभयो, गएर आएर ल खतरान भएपछि त भात त पकाउनु पऱ्यो, पकाइदिने छैन। काँचै चामल त खानु भएन नि त, बोराबाट निकालेर ओइलाउनु पऱ्यो, पकाउनु पऱ्यो होइन, पकाएपछि सेलाउनु पऱ्यो, तातो तातै त बिर्को कुरा प्लाटै जिब्रो बिर्काउनु भएको छैन, भोक त लागेको छैन आफूले कमाएको चामल बिर्को उ गर्ने बित्तिकै कतै खाँदा हुन्छ, प्लाटिक लान्छ त, भोलिदेखि त के खाने। अन्त त्यो सेलाउनु पनि त टाइम लाग्यो, आफूले कमाएको है। हौ त्यस्तो कुरो जे पनि एउटा धैर्य रहनु पर्यो, समयलाई अलिक पर्खिनु पर्छ जे काम गर्दा पनि। अन्त भोलि मलाई कटिङको सुन्तला बोट आयो अरे, ल्याइदियो अरे साथीले, रोप्ने बित्तिकै एक हप्तामा फल्छ र? टाइम लाग्छ, एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, हो त्यस्तो हुन्छ नि त। हौ त्यही कारण हामीले हरेस खानु हुँदैन, जे काम गर्दा पनि हुन्छ, ढिलो हुन्छ, तर एकताल गर्नुपर्छ राम्रोसँगले सधैँको लागि। अब हामीले यो खटेको खेरो जाँदैन, अब फेरि फेरि हामी श्रमिक भवनमा चिसो भुइँमा ग्यास्ट्रिक भएर पात्दै बस्नु पर्दैन 12 बजी रातिसम्म। म सिधै भनिदिन्छु, म परेको ग्यास्ट्रिकले साह्रो परेको श्रमिक 12 बजीसम्म मेरो पाउने केही पनि थिएन, तर म बसिदिएँ त। अजय सर, अजय एउटा सर हेर्नुहोस्, उसलाई नपुग्दै के थियो, अरबपति मान्छे होला सायद, उसको छोरा दाजुहरू बाहिर देशमा छ, सेटल भइरहेछ, कमाइको छ उसको, घुमी घुमी खानु पुग्छ। तर श्रमिकको अगाडि चिसो भुइँमा किन बस्यो त ऊ? एउटा गोर्खा जातिको लागि ऊ लडेको बिचरा। कोही नेता त्यसरी बस्यो? आज हेर्नुहोस् बजारकै बन्दना राई, ऊ पनि बस्थ्यो चिसो भुइँमा, ऊ कन्या केटी हो, उसलाई के को मतलब पत्ती र कुनै के परिवारको, जहाँ घुमेर खाँदा पनि हुन्छ, न छोराछोरीको अल्झो न बुढीको बुढाको अल्झो, उसको आँखा लाउने पनि छैन। कतैको आँखा लाउने छ र, एक्लो जता बस्दा पनि जता जाँदा पनि हुन्छ। ऊ 12 बजीसम्म बस्थ्यो त। आज उसलाई हेर्नु, आफू खटेर बन्दनाले सोसियल काममा, प्रताप खातीले सोसियल काममा खटिरहेछ तपाईँहरूको लागि। कतिवटा केसहरू पनि उसले मिलाइदियो। आज बन्दनाले श्रमिकहरूलाई बोल्नु पनि सिकायो, आँट सिकायो, आफ्नो गोजीको पैसाले। उसलाई चाराना कसैले दियो? आज आफ्नो पैसाले लडिरहेछ र पनि उसलाई कुन के अरे कमानबाट बन्दनाले पैसा खायो अरे। कसले पैसा खायो उसले प्रमाण दिनु पर्यो, कसले दियो, कसबाट लियो, उसले प्रमाण दिनुपर्छ। जसले खाएको छ भने बन्दनाले पैसा खायो, उसलाई के को मतलब? नभए एउटा दिल्लीमा केस गऱ्यो भने उसलाई सालभरि खानु पुग्छ। त्यस्तो मान्छेले कसको पैसा खाएर? आफूले दुःख गरी गरी भोकै भोकै बिचरा बस्यो पानी खाएर। एक दिन झन् व्रत रहेछ बिचरा, एउटा मेवा खाएर मात्रै बस्यो रातभरि। हामी छौँ प्रमाण। त्यस्तो खट्ने बन्दनालाई ब्लेम लाउँछ हाम्रो निम्ति, हाम्रो गोर्खे चेली। अन्त आज हेर्नुहोस् त, हाम्रो निम्ति उत्तर कन्यामा आज उनीहरूले जुलुस लाउँदै मेमोरेन्डम दिँदैछ। 30% कमानको लागि चाहिँ त्यो जमिन हडप गर्नु आँट्यो भनेर चाहिँ आज उत्तर कन्यामा उनीहरूले खट्दैछ। त्यसको लागि खासमा त हामी पहाडको सबै जनता, श्रमिक मात्रै होइन, जनता सबै जानुपर्ने हो त्यो साथ दिनु। उसलाई साथ दिनुपर्छ नि, उसको बल पुग्छ। कसको लागि लडेको? हाम्रो कमानवासीकै, गोर्खा जातिकै लागि लड्दैछ। नभए उसलाई के को खाँचो? ऊ गन्ने केटीलाई घर बसी बसी डुली डुली पुग्छ खानु। आज ब्लेम लाउँदैछ उसलाई। त्यो ब्लेम लाउने चाहिँ होसियार प्रताप खातीले पनि खट्दैछ। अन्त यस्तो यस्तो कुराहरू ब्लेम हामीलाई लाउँछ। अन्त अर्को कुरो म लास्ट भन्छु तपाईँहरूलाई, हेर्नुहोस्, आन्दोलन गरेको यो श्रमिकले हो, यो हामीले कमान बन्द गरेको होइन। सुन्नुहोस्, कमान बन्द गरेको होइन, हामी पत्ती टिप्छौँ होइन। हामीले भनेको कुरो चाहिँ देऊ न भनेको त पाकिसकेको बाली देऊ त, हामी किन पत्ती टिप्ने? कमान बन्द गरेको होइन। फाल्टो काम पनि लाउँदा जति छ त्यो गाडी भइरहेछ कमान, किन लाउँदैन काम? जति छ कमानमा काम। अन्त यो सरकारलाई पनि भन्छु, कम्पनीलाई पनि भन्छु, तपाईँहरूले श्रमिकको खुन खानु मात्रै जान्नुहुन्छ, श्रमिकको दुःख चाहिँ बुझ्दैन। अस्ति 18 तारिक हेर्नुहोस् त, एउटा म्यानेजरलाई पानी पुगेन अरे, अन्त गएको अरे, पानी चाहिँ उनीहरूलाई छैन अरे, गएको अरे। अन्त श्रमिकले कति भोगिरहेछ, कस्तो वर्ष दिन खटेको अधिकारहरू वञ्चित उनीहरूले खाइरहेछ। उसको एक गिलास पानी नहुँदाखेरि चाहिँ ऊ जानु अरे। उनीहरूको चाहिँ यत्रो समस्या चाहिँ ठुलो बनाउँछ। श्रमिकको धेरैवटा समस्या चाहिँ केही जस्तो पनि मान्दैन उनीहरू। आज पत्ती टिप्छ भने उनीहरू आफ्नो ठाउँमा आऊ, आएर चाहिँ हाम्रो चार्टर डिमान्डलाई बात गर। श्रमिकले काम गर्दिनँ भनेको छैन, गर्छु भनेको छ। कमान बन्द गरेको छैन, म काममा जाँदिनँ भनेको छैन, पत्ती टिप्दिनँ भनेको छैन। अन्त हाम्रो कम्पनीको माया छैन श्रमिकलाई, एउटा पनि माया छैन। त्यो माया नभएर त उनीहरू बोल्नु सकेको छैन। न त अस्ति कम्पनी आउनु पर्थ्यो, खास कम्पनी। अन्त यसले गर्दा चाहिँ हामी सबले सुनिराख्नुहोस्, आफ्नो आफ्नो ठाउँको डिभिजनकोहरूले खट्दाखेरि चाहिँ होसियारले खट्नु। हाम्रो दाजुभाइहरू पनि त्यस्तै छ है, होसियारले बसेर आफ्नो अधिकारको लागि, आफ्नो पेटको लागि, एउटा परिवारको लागि तपाईँहरूले सोचेर खट्नुहोस्। यो धेर यो मिल्छै मिल्छ, मिल्ने सम्भावना छ। उनीहरूलाई पनि पत्तीको माया छ, उनीहरूको त करोडौँ रुपियाँको नोक्सान हुन्छ बाहिर हाम्रोभन्दा। उनीहरूलाई माया छ, एक दिन न एक दिन उनीहरू आएर यो काम सुधार्छै सुधार्छ, गरेरै छाड्छ। तर हामी एक दुई दिन चाहिँ धैर्य बस्यौँ, हरेस खानु हुँदैन। कसैले कसैले बिच्चाउँछ भड्काउँछ, त्यो कुरोमा चाहिँ तपाईँहरूले होसियार रहनु। तपाईँहरूको श्रमिकको हातमा छ है। हेर्नुहोस्, सरकार बनाउनु पनि श्रमिककै हातमा छ, कम्पनीलाई धनी बनाउनु श्रमिककै हातमा छ, नेतालाई धनी बनाउनु पनि रातो बत्तीमा हिँड्नु श्रमिककै हातमा छ। र तपाईँहरू एक भयो भने कसैको केही लाग्दैन। अब म धेर भन्दिनँ, समय छैन है। तपाईँहरू एकजुट हुनुहोस्, सहेर बस्नुहोस्, राम्रो काममा टाइम लाग्छ, धैर्य रहनु पर्यो होइन। अब वक्ताहरू पनि राम्रो राम्रो छ, पूर्व वक्ताहरूले पनि राम्रो भनिदियो। सबै मिलेर गाउँ समाज सङ्घ संस्था पार्टी सबै मिलेर हामी एक हौँ, हामी गोर्खा एक हौँ। सब एक भयो भने यो नहुने कुरो पनि फत्ते हुन्छ, छिनाफाना हुन्छै हुन्छ।
म यति भन्दै छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। जय श्रमिक।